कोरियामा हुनुहुन्छ अनि हेल्थमा एकदमै फोकस्ड हुनुहुन्छ भने तपाईहरुले दुईटा खानेकुराहरू चाहिँ डेली खानै पर्ने हुन्छ है। एउटा नन अदर देन हाम्रै एकदमै पपुलर किम्ची, जुन चाहिँ प्रोबायोटिक हो, जसले हाम्रो शरीरभित्र रहेको विभिन्न प्रकारको नेगेटिभ ब्याक्टेरियाहरूलाई चाहिँ किल गर्ने गर्दछ। अनि त्यसपछि यसले चाहिँ हाम्रो ब्लड सर्कुलेसनलाई पनि एकदम राम्रो बनाई वेट म्यानेजमेन्टमा पनि एकदमै ठुलो हेल्प गर्दछ है त। अनि अर्को भनेको हाम्रो टोफू। यदि फ्याट लस गर्दै हुनुहुन्छ भने त टोफू तपाईहरुले खानै पर्ने हुन्छ हैन। यो एकदमै प्रोटिनको एकदमै राम्रो सोर्स हो। अनि त्यसपछि यो टोफूले चाहिँ विभिन्न प्रकारको क्यान्सरलाई चाहिँ प्रिभेन्ट गर्नको लागि हेल्प गर्छ भनेर चाहिँ थुप्रै रिसर्चहरूले देखाएको छ भन्छ है। कोरियामा हुनुहुन्छ र हेल्थमा एकदमै फोकस हुनुहुन्छ भने डेली नै किम्ची अनि टोफू चाहिँ नछुटाइकन खानु होला है त।